यति बेला तपाईँ चाहिँ प्रहरी बहालमै हुनुहुन्थ्यो भने उक्त इन्सपेक्टरलाई कस्तो कारवाही गर्नुहुन्थ्यो?
अगर म बहालमा हुन्थेँ भने म स्वयं उसलाई चाहिँ खुट्टामा नि गोली हानिदिन्थेँ। हेर्नुहोस्, गल्ती गर्दा ओन देशमा ठोकिहाल्नुपर्छ, तब सुध्रिन्छ समाज। जब के भन्दा मनपरी गर्ने चार पाँचजना महिला गएकोमा चाहिँ त्यसरी एउटा महिलालाई पिट्न पाइन्छ? यो राष्ट्रको बदनाम हो, विश्व रङ्गमञ्चमा बदनाम भएको छ नेपाल प्रहरी। आज उसलाई पिट्ने अधिकार कसले दियो? कसले दियो उसलाई पिट्ने अधिकार? लट्ठी बसाउने अधिकार कसले दियो? यस्ता नरपिचास, गद्दा, राष्ट्रघाती सङ्गठनका भाइरसलाई चाहिँ उडाइदिनुपर्छ। हदभन्दा हद कारवाही गरेर हेमा श्रेष्ठलाई क्षतिपूर्तिसहित सम्मान नेपाल प्रहरीले सम्मान गर्नुपर्छ। एक समारोहको बिच सिपाही अथवा महिला हुँदाहुँदै स्वयं चाहिँ इन्सपेक्टरले एउटा के भन्दा गोरुलाई चुटे जस्तो चाहिँ लट्ठीले निर्ममतापूर्वक हानेको अवस्था छ। यसमा के छ भन्दा प्रहरी इन्सपेक्टर र चाहिँ के भन्दा हेम खड्काको मिलोमतोको अवस्था आएको छ। यसमा आर्थिक चलखेलका कुरा पनि हुन सक्छन्।
अवकाश हुनु भइसकेको छ, तपाईँले पनि पहिला त्यसरी नै घुस खानुभएको थियो?
प्रश्न अत्यन्त गम्भीर सोध्नुभयो। आज यदि मैले घुस खान्थेँ भने, यदि मैले भ्रष्टाचार गर्थेँ भने, देशलाई दोहन गर्थेँ भने, यदि समाजमा रहेका अपराधलाई लुकाएर मैले पैसा कमाउँथेँ भने म भ्रष्टाचारको विरुद्धमा म किन लाग्थेँ? यो प्रश्न नै आफैमा प्रत्युत्तरित प्रश्न जस्तो मलाई लाग्छ। दुई चारजना भाइरसले गर्दा प्रहरी सङ्गठनको एउटा छवि खत्तम भएर गएको छ। आज प्रहरी भनेको के भन्दा अभिभावक हो, सुरक्षात्मक अभिभावक हो। जसले सुरक्षा दिन्छ त्यो भगवान पनि हुन्छ। भगवान भन्दा आज जापान, इङ्ल्यान्ड, अमेरिकामा यदि खुट्टामा ठेस लाग्यो भने ओ गड भन्दैन, ओ पुलिस भन्छ। त्यो हुनाले पहिले यो पुलिस कहिले भगवान भन्ने, यो राक्षस भन्ने, रावण भन्ने, दुष्ट भन्ने, दुराचारी भन्ने, व्यभिचारी भन्ने, भ्रष्टाचारी भन्ने, यो सङ्गठन कहिले सुधार हुने?
दर्शकवृन्द नमस्कार। आज हामीले एकजना प्रहरीले एकजना बच्चा बोकिरहेकी महिलालाई लाठीचार्ज गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि यसै विषयमा कुराकानी गर्नको लागि पूर्व डीएसपी कृष्णप्रसाद शर्मा सर हुनुहुन्छ। आज के प्रहरीले लाठीचार्ज गर्नु कतिको उपयुक्त हो त? 8-10 जना महिलाको भिडमा एक हुल प्रहरी आउँदा पनि लाठीचार्ज गर्नुपर्ने अवस्था आएकै हो त? यसै विषयमा कुराकानी गर्नको लागि पूर्व डीएसपी सरसँग आज हामीले यहाँहरूलाई जोड्न लागेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले सुरुमा यहाँलाई प्रश्न गरिहालेँ, जुन तपाईँले लाठीचार्ज गरेको भिडियो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, हेर्नु भएको छ होला। त्यो भिडियो हेर्दाखेरि कतिको ठिक लाग्यो लाठीचार्ज गर्नुमा?
यसमा के छ भन्दाखेरि यो अत्यन्त निन्दनीय घटनाको रूपमा आज चाहिँ नि समाजले लिएको छ भने प्रहरी भनेको के भन्दा एउटा सुरक्षाको अनुभूति दिने सुरक्षात्मक अभिभावकको रूपमा प्रतिस्थापित गरेको राज्यले एउटा स्थापना गरेको एउटा सङ्गठनको अधिकृत जस्तो व्यक्तिले जुन एउटा के भन्दा महिलामाथि हातपाई भएको अवस्था छ, संवेदनशील रूपमा कुटिएको अवस्था छ, यो नितान्त के भन्दाखेरि अत्यन्त अक्षम्य अपराधको रूपमा हामीले यसलाई लिएका छौँ। यहाँ मलाई के भन्दा प्रहरी चुकेको छ। यहाँ विवेक कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नमा प्रहरी चुकेको अवस्था छ। हरेक कुराको सिस्टम हुन्छ, नियम हुन्छ, नीति हुन्छ, नियमावली हुन्छ, ऐनहरू हुन्छ, संविधानले दिएको एउटा अधिकार पनि हुन्छ। त्यो अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने कुरा प्रहरीले जुन घटनास्थलमा देखिएको जुन दृश्य छ त्यसमा एउटा दानवीय हिसाब किताबमा एउटा घटनाक्रम अगाडि बढेको हामीले विश्लेषण गरेका छौँ। रह्यो सवाल के त भन्दाखेरि आज एउटा पूर्व जर्नलको रूपमा रहेका हेम खत्री, जसले चाहिँ के भन्दा देशको एउटा चाहिँ शान्ति सुरक्षा अमन चयन मात्र नभएर एउटा जर्नल भनेको व्यक्तित्व कस्तो हुन्छ भन्दाखेरि देशलाई बाह्य शक्तिबाट देशको भूभागमा अतिक्रमण हुँदाखेरि एउटा सेनाले सुरक्षित र संरक्षित गर्ने काममा लागेको अवस्थाको एउटा जिम्मेवार अधिकारीबाट यस्तो निन्दनीय घटना भएको एकातिर छ भने माला शाह जसले एउटा के भन्दाखेरि उसलाई चाहिँ नि के भन्दा एउटा प्रपञ्च पारेर द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा एउटा के भन्दा आफ्नो एउटा अधिनायकत्व देखाएर जुन माला शाहमाथि 18 वर्षदेखि यौन दुराचार, श्रम शोषण, आर्थिक शोषण जस्ता गैर जिम्मेवारीपूर्ण काम गरेको हुँदा यस घटनामा यो विष्णु खत्रीलाई अनुसन्धानको दायरामा, हेम खत्रीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने तत्काल आवश्यकता अनुसन्धानले नै भन्दछ। जहाँ तपाईँको भिडभाड हुन्छ, भिडभाड भएको अवस्थामा प्रहरीको दायित्व नियमावली र प्रहरी ऐनले दिएको दायित्वमा के पर्छ भन्दाखेरि सबभन्दा पहिला जनता नै के हुन् भन्दा भगवान हुन्। यो डेमोक्रेसी हो, गणतन्त्र हो। गणतन्त्र भनेको जनताको तन्त्र हो।
यो प्रजातन्त्रमा सर्वप्रथम जनताले आफ्नो हक, अधिकार, न्याय र आफ्नो पीडालाई पोखेर न्याय दिलाउनको लागि के गरेको हुन्छ भन्दाखेरि एउटा भाषा के अरे आमसभा हुन्छ, तपाईँको चाहिँ के भन्दा आक्रामक रूपमा पनि गएको अवस्था हुन्छ, भिड पनि हुन्छ। र भिडको परिभाषा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला कुन मेटर वस्तुमा आएका हुन् ती मान्छेलाई सम्झाउनु पर्छ प्रहरी अधिकारीले। सम्झाइसकेपछि पनि मान्दैन भने उसलाई के गर्नुपर्छ भन्दा पानीको फोहोराले चाहिँ उसलाई हान्नुपर्ने, उसलाई तपाईँहरू यो काममा नलाग्नुहोस् अथवा वार्तामा जानुहोस्, एउटा कुनै त्यहाँको टिम आउनुहोस् भनेर सचेतना गराइन्छ। तत्पश्चात भएन भने के गरिन्छ भन्दाखेरि अब तपाईँलाई हामीले लाठी चार्ज गर्छौँ भनेर सङ्केत दिइन्छ। सङ्केत दिँदा पनि यदि हुल त्यो मास यदि भाग्दैन भने के गरिन्छ भन्दाखेरि अश्रु ग्यास प्रयोग गरिन्छ। अश्रु ग्यास प्रयोग गरिन्छ। अश्रु ग्यास प्रयोगबाट पनि यदि भौतिक क्षति, मानवीय क्षति, भौतिक क्षति र मानवीय क्षति हुन सक्छ भने तत्पश्चात के गरिन्छ भन्दा रबर बुलेट, हेर्नुहोस् जङ्गी बुलेट होइन, रबर बुलेटले के भन्छ तर्साइन्छ, गोली पड्काइन्छ। त्यति हुँदा पनि के भन्दा भनौँ अति नै मानवीय क्षति हुने भयो अथवा के हुने भयो, ध्वंसात्मक प्रवृत्ति हुने भयो, धनजनको क्षति हुने भयो भने प्रहरीले बाध्यात्मक रूपमा के गर्छ भन्दा गोली हान्न बाध्य हुन्छ, जङ्गी राउन्ड भनिन्छ। त्यो गोली हान्दाखेरि पनि त्यहाँ पनि सिस्टम छ। गोली कसरी हान्ने भन्दा घोडामुनि हान्नुपर्छ, घोडामुनि हान्नुपर्छ, त्यो पनि सिस्टम छ। घोडामुनि हान्दाखेरि आदेश कसको लिनुपर्छ? स्थानीय अधिकारी, जिल्ला प्रमुख मतलब प्रमुख जिल्ला अधिकारीको आदेश लिएर मात्रै गोली घोडामुनि हान्ने चलन चलिआएको कानुन त, ऐन त र नियमावलीले सङ्केत गरेको परिभाषा हो। आज एउटा चाहिँ भन्दा एउटा उच्च पदस्थ अधिकारीले आफ्नो चाहिँ एउटा चाहिँ यौन एउटा दुराशय यौन शोषणको लागि एउटा महिलालाई वर्षौँदेखि प्रयोग गरेर आएको अवस्था छ। त्यतिले मात्र पनि पुगेन, उसको सम्पत्ति, पैसा, सुन चाँदीसम्म खाएका अवस्थाहरू देखिएका छन् भने यसको कारक तत्त्व भनेको तपाईँको चाहिँ भन्दा हेम रहेको अनुसन्धान विश्लेषणले देखेको छ। र घटनाको परिदृश्यले के भन्छ भन्दा जुन एउटा इन्सपेक्टर भनेको के हो भन्दाखेरि एउटा सिनियर अफिसर हो, उसलाई थर्ड क्लास अफिसरको रूपमा एउटा संज्ञा दिएको अवस्था हुन्छ भने एउटा खुकुरी क्रस लाएर जुन एउटा के भन्दाखेरि एउटा 10 वर्ष 10 महिनाको बच्चालाई हेमा श्रेष्ठले काखमा हालेर माला शाहको न्यायको लागि 10 जना महिला त्यहाँ गएर संवाद गर्दाको अवस्थामा आज त्यो त्यस्तो दुधे बालक 10 महिनाको बालकलाई जुन एउटा के भन्दा स्वयं प्रहरी इन्सपेक्टरले देवी प्रसाद पौडेल इन्सपेक्टरले जुन एउटा निर्मम तरिकाले हानिएको अवस्था छ, गोरुलाई पिटेको अवस्था छ, गाई भैँसीलाई पनि पिटेको अवस्था छ, पशुको पनि अधिकार हुन्छ, यहाँ त मानव अधिकार पनि खतम भएर गयो। उसलाई यसरी पिट्ने अधिकार कसले दियो? यो एक दर्दनाक घटना हो। उसलाई महिलालाई हेर्नुहोस्, विश्व समुदायमा हेर्दा महिलाको सम्मानको लागि यदि कसैले महिलालाई अब गलत सोचबाट आँखामा आँखा जुदाएर हेर्छ भने त्यो पनि एउटा अपराध हुन्छ।
सरलाई म थोरै कुरा काटेँ।
तर आइसेक्स भनेर पनि यसलाई परिभाषित गर्ने परम्परा आइआएको अवस्थामा यो घटना अत्यन्त दुःखदायी र यो जो देशकै एउटा मानव समुदायको लागि कलङ्कित घटना भएको हामीले विश्लेषण गरेका छौँ।
जस्तै सर, टिकापुर कैलालीमा एकचोटि यस्तो घटना भयो जुन घटनामा एसपीसम्मको मृत्यु भएको छ, भालाले उनी उनी मारिएको त्यो घटना यहाँहरूलाई पनि अवगतै छ होला। त्यो घटनामा त्यति बेला हामीले समाचार पत्रमा सुनेअनुसार प्रहरीले लाठीचार्ज गर्ने अथवा माथिल्लो निकायबाट अनुमति नपाएको कारणले गर्दाखेरि जुन घटना घट्न गयो भनिएको थियो। एसएसपी एसपी रहेको ठाउँमा लाठीचार्ज हुँदैन भने एकजना इन्सपेक्टर अझ तल्लो तहको मान्छेले त्यसरी आफै स्वयं लाठीचार्ज गर्नु चाहिँ कतिको स्वाभिमान हो, कतिको विवेकशील हो?
यसले मैले पहिला भनिसकेँ, एउटा के भन्दा प्रहरीले कानुनको प्रयोग गर्दा विवेकको प्रयोग कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्न भुल्यो, छुट्यो।
उहाँ अन्य महिला प्रहरीसँगै हुनुहुन्छ।
यो के भन्दा यो इन्सपेक्टर जुन घटनामा देखिएको परिदृश्य छ ऊ परिचालित भएको अवस्था आयो। हेर्नुहोस् के छ भन्दा महिलालाई एरेस्ट गर्दाको अवस्थामा, महिलालाई लाठीचार्ज गर्दाको अवस्थामा महिला नै प्रयोग हुनुपर्ने आवश्यकता रहन्छ भने उसलाई चाहिँ स्वयं त्यहाँ 10-8 दुई चारजना 10-8 जना पुलिस प्रहरी सिपाही अथवा महिला हुँदाहुँदै स्वयं चाहिँ इन्सपेक्टरले एउटा के भन्दा गोरुलाई चुटे जस्तो चाहिँ लट्ठीले निर्ममतापूर्वक हानेको अवस्था छ। यसमा के छ भन्दा प्रहरी इन्सपेक्टर र चाहिँ के भन्दा हेम खड्काको मिलोमतोको अवस्था आएको छ। यसमा आर्थिक चलखेलका कुरा पनि हुन सक्छन्। प्रहरी बिकाउ भएको छ, प्रहरी टिकाउ हुन सकेन, प्रहरी समाजको एउटा अभिभावकीय, एउटा सुरक्षात्मक अभिभावक बन्न सकेन। यो देशको लागि दुर्भाग्य हो। यस्ता प्रहरीलाई कानुन त निलम्बन गरेर पुग्दैन, निलम्बन गरेर पुग्दैन। कानुन त महिलामाथिको दुर्व्यवहार अन्तर्गत, कुटपिट अन्तर्गत यो अपराधलाई दर्ज गरेर निजलाई के भन्दा हिरासतमा राखेर जेल हाल्नुपर्छ। यस्ता नेपाल प्रहरी सङ्गठनका यस्ता कलङ्कित प्रहरीले गर्दा नेपाल प्रहरी सङ्गठनको इज्जत गएको अवस्था छ, इज्जत धरापमा परेको अवस्था छ। यो अवस्थालाई कहिलेसम्म सुधार नगर्ने? अहिले वर्तमान नेतृत्व ठाकुर प्रसाद ज्ञवाली अहिले नेपाल प्रहरीको नेतृत्व पङ्क्तिमा आउनुभएको छ, उहाँलाई हामीले शुभकामना र बधाई पनि दिएको अवस्था छ। यस्ता के भन्दा दुई चारजना भाइरसले गर्दा प्रहरी सङ्गठनको एउटा छवि खत्तम भएर गएको छ। आज प्रहरी भनेको के भन्दा अभिभावक हो, सुरक्षात्मक अभिभावक हो। जसले सुरक्षा दिन्छ त्यो भगवान पनि हुन्छ। भगवान भन्दा आज जापान, इङ्ल्यान्ड, अमेरिकामा यदि खुट्टामा ठेस लाग्यो भने ओ गड भन्दैन, ओ पुलिस भन्छ। त्यो हुनाले पहिले यो पुलिस कहिले भगवान भन्ने, यो राक्षस भन्ने, रावण भन्ने, दुष्ट भन्ने, दुराचारी भन्ने, व्यभिचारी भन्ने, भ्रष्टाचारी भन्ने, यो सङ्गठन कहिले सुधार हुने? त्यसैले म के भन्न चाहन्छु भन्दा प्रहरी सङ्गठन नित्यान्त सबल, सक्षम र एउटा देशलाई नभई नहुने आन्तरिक सुरक्षाको कवचको रूपमा रहेको नेपाल प्रहरी हो। नेपाल प्रहरीलाई हामीले उच्च सम्मान पनि गर्दछौँ। तर यस्ता भाइरसलाई मुलाहिजा गरेर यस्तो एउटा फर्स्ट क्लास अफसर भएको जर्ने जस्तो नालायक नेतृत्वले आज एउटा महिलामाथि यौन शोषण, शारीरिक शोषण, पैसा शोषण र इज्जत प्रतिष्ठा सम्मान गरेको छ। 18 वर्षदेखि उसलाई रखेल बनाएर राखेको छ भने माला शाहले न्याय पाउने कि नपाउने? That is the main question. र यो समस्यामा महिला हिंसा भएको अवस्था छ, जसले गर्दा आज हेमा श्रेष्ठले एउटा महिलाको न्यायको लागि 10-8 जना महिलाहरू लिएर ल यो समाधान गर्नु पर्यो, उहाँलाई घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो, नागरिकता विवाह दर्ताका कुराहरू गर्नु पर्यो भन्ने हिसाबमा न्यायको सवालमा एउटा महिलाले गएर आवाज उठाउँदाखेरि आज उनीमाथि लाठीचार निर्ममतापूर्वक किन प्रहरीले गर्यो? यो अहम प्रश्न हो। यो
जस्तै अहिले प्रहरीले के भनिरहेको छ भने युट्युबरहरू बोकेर एउटा कसैको घर घेराउ गर्न गएको अवस्थामा लाठीचार्ज गरिएको हो भनेको छ। के युट्युबरले जुन अवस्थामा गएका थिए युट्युबर लिएर जानु गल्ती हो मालाजीको?
एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि सत्य सत्य बोल्नुपर्छ, सत्य शाश्वत छ। हेर्नुहोस्, किनभने सत्यलाई अङ्गीकार नगर्नाले, आफ्नो दायित्व र कर्तव्यको बोधलाई र आत्मसात नगर्नाले आज समाज अक्रान्त भएको अवस्था छ। विभिन्न खालका अपराधहरू के भएको दिन प्रतिदिन बढिरहेको अवस्था छ भने आज म के भन्छु भन्दा नेपालमा रहेका यी बिकाउ अधिकांश ठुल्ठुला टेलिभिजनहरूले आफ्नो चाहिँ हिसाब किताब मिलाउनको लागि खोकिरहेको अवस्था छ भने आज युट्युब च्यानल अनलाइनहरूले जो जसरी चाहिँ के भन्दा हरेक जनताको माझमा, जनताका समस्याको बिचमा लगेर जो जनताको जो भएका घटनाहरूलाई उजागर गरेर जनतालाई सचेतना दिने काम युट्युब च्यानलहरूले गरेको छ। सम्पूर्ण नेपालमा रहेका हजारौँ युट्युबलाई म सलाम पनि गर्न चाहन्छु। आज हामीले चाहिँ रवि लामिछानेको बारेमा हामीले 11 दिनसम्म लडेका थियौँ, ज्यान फालेर बोलेका थियौँ। यदि रवि लामिछानेलाई यदि छोडेन सरकारले भने हामीले आत्मदाह पनि गर्छौँ, भोलि यो देशमा चाहिँ रक्तमय क्रान्ति हुन्छ भन्ने उद्घोष गरेको, शङ्खनाद गरेको अवस्थामा यी शब्दहरू यो भनौँ यी हाम्रा भनौँ विभिन्न चाहिने सञ्जाल, विभिन्न नागरिकहरूले रवि लामिछानेप्रति न्यायको सवालमा रोडमा 11 दिनसम्म जुन आवाज उठाए, बुलन्द भए, सरकारलाई खबरदारी गरे र यसको योगदान भनेको के त भन्दा युट्युब च्यानलहरूको। यदि युट्युब च्यानलबाट यी कुराहरू सम्प्रेषण नभएका भए रवि लामिछानेज्यूको पनि उनी अवस्था अहिले जेलमा हुन्थ्यो, न कि न्युज 24मा। यो सत्य हो, सत्यलाई मान्नुहोस्। यदि सत्यलाई मान्नुहुन्न भने तपाईँले के भन्दा कामै नगर्नुहोस्, न सत्यलाई मानेर गर्नुहोस्। युट्युब च्यानलहरूले आज हरेक घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा राज्यलाई घचघच्याउने विषयमा अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा यस्ता चाहिँ नारी हिंसा जस्ता घटनाहरूलाई उजागर गराउने पनि के हो भन्दा युट्युब च्यानलहरू हुन्। युट्युब च्यानलहरूले नै आज यो समाजलाई एउटा परिवर्तन गर्ने दिशामा एकदम स्वच्छ रूपमा कसैको मुलाइजा नगरिकन, कुनै पार्टीको चाहिँ ताली नबजाइकन, कुनै पार्टीको दासत्व स्वीकार नगरिकन देश र समाजलाई बचाउने सवालमा युट्युब मिडियाहरूले जुन भूमिका खेलेका छन् उहाँहरूलाई धरतीको पनि आशीर्वाद छ र हामीले उहाँलाई नमन पनि गर्न चाहन्छौँ। यो सत्य हो, यो ध्रुव सत्य हो।
सर, तपाईँ मिसन नेपालको पनि अध्यक्ष हुनुहुन्छ, एउटा समाजको लागि अहिले पनि लडिराख्नु भएको छ। जस्तै प्रहरीसँग प्रहरी प्रतिष्ठानमा किन बढी घुसपेट किन चल्छ? जस्तै तपाईँले पनि पहिला प्रहरी जुन अहिले डिएसपीमा तपाईँ अवकाश हुनु भइसकेको छ, तपाईँले पनि पहिला त्यसरी नै घुस खानुभएको थियो?
प्रश्न अत्यन्त गम्भीर सोध्नुभयो।
आज यदि मैले घुस खान्थेँ भने, यदि मैले भ्रष्टाचार गर्थेँ भने, देशलाई दोहन गर्थेँ भने, यदि समाजमा रहेका अपराधलाई लुकाएर मैले पैसा कमाउँथेँ भने म भ्रष्टाचारको विरुद्धमा म किन लाग्थेँ? यो प्रश्न नै आफैमा प्रत्युत्तरित प्रश्न जस्तो मलाई लाग्छ। र के भन्दा मिसन नेपाल भनेको एउटा उद्देश्यसहितको मिसन हो। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, दुराचार, विखण्डन, राष्ट्रघात जस्ता मुद्दामा देशका प्रधानमन्त्री, राष्ट्रपति र जिम्मेवार पदाधिकारीले गलत गर्छन् भने उसलाई औँला ठडाएर सबक सिकाउने चेतनाको माध्यमद्वारा देश र समाजलाई परिवर्तन गर्ने मुद्दामा मिसन नेपालका लाखौँ युवाहरू स्वदेश तथा विदेशबाट लागिरहेको अवस्था छ। मिसन एउटा उद्देश्यसहितको मिसन हो। यहाँ उद्देश्य नभइकन, एउटा प्लानिङ नभइकन, रणनीति नभइकन आफ्ना मान्छेलाई खुवाउने, पोसाउने, ठेक्का पट्टा दिने, राष्ट्रलाई दोहन गर्ने, नदी नाला सिद्ध्याउने, देशलाई नै विखण्डन गर्ने जस्ता दुष्कार्यको प्रतिवादको लागि, यो सबक सिकाउनको लागि, राज्यलाई खबरदारी गर्नको लागि र सहीलाई सही, गलतलाई गलत भन्ने अर्थाउनको लागि मिसन नेपाल आज नेपालमा मात्र नभएर विश्वमा चाहिँ के गर्यो अगाडि बढेको अवस्था छ। मैले न घुस खाएँ, न मैले कसैलाई घुस खिलाएँ, त्यसको पराकाष्ठा मैले भोगेकै छु। एउटा अञ्चलबाट अञ्चलमा सौर्य गरेको अवस्था छ। मैले के गरेँ के गरिनँ त्यो कुरा छोडौँ, तर नेपाल प्रहरीमा सबै त्यस्तो छैनन्। दुई चारजना भाइरसले गर्दाखेरि नेपाल प्रहरीलाई उसको इतिहास, उसको स्वच्छता, उसको समाजप्रतिको प्रतिष्ठा गुमाउन पुगेको अवस्था छ। र जबसम्म नेपाल प्रहरी सुरक्षात्मक अभिभावक भएर जनताको सुरक्षाको एउटा उत्तराधिकारी बन्दैन तबसम्म समाजमा परिवर्तन किमार्थ सम्भव छैन भन्ने हाम्रो चाहिँ एउटा विश्लेषण पनि रहेको छ।
जस्तै नेपाल प्रहरी घुस खाने घुसिया प्रहरीहरू जस्तै अहिले जुन इङ्ग्लिस पक्टरले लाठीचार्ज गर्नुभएको छ, उहाँ पनि हेम खत्रीज्यूको प्रलोभनमा परिएको छ भन्ने कुरा यहाँ प्रष्ट देख्न सकिन्छ सर, हैन? यस्ता प्रहरीहरूलाई लिन मन नगर्नेको कारण, जोगाउनुको कारण यस्ता घटनाहरू बढिरहेको हो, सामाजिक सञ्जालमा अहिले आएका जस्ता घटनाहरू।
कुरो के छ भन्दाखेरि प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले, प्रत्येक सरकारी पदमा रहेको व्यक्तित्वले म को हुँ, मेरो दायित्व के हो, कर्तव्य के हो, मैले गर्नुपर्ने कुराहरू के हुन्, मेरो अधिकार क्षेत्र के हो भन्ने कुराहरू नबुझ्नाले र मलमुलाइजा हुनाले एउटा जर्नलसँगको साँठगाँठ, त्यहाँ चाहिँ लाठीचार्ज हुनुभन्दा पहिला दुधै पटक लुकेर फोन गरेको अवस्था छ। त्यो लाठीचार्ज गर्ने आदेश कसले दियो? त्यो खालको कुराले गर्दा के छ भन्दा यस्ता दुई चारजना प्रहरीलाई कानुन त एउटा के भन्दा समाजलाई सुसूचित गर्ने गरी, जानकारी दिने गरी, सङ्गठनमा गलत काम गर्नेहरूलाई कारवाही हुन्छ भन्ने खालको जबसम्म अहिलेको नेतृत्वले सन्देश दिँदैनन् तबसम्म के भन्दा प्रहरीको छविमा झन् पछि झन् ह्रास भएर आउँछ, प्रहरीप्रतिको एउटा विश्वास, जनविश्वास गुमेर आउँछ। अहिलेको नेतृत्वलाई म के एउटा सुझाव दिन चाहन्छु भन्दा काम गर्ने बाउ नै किन्न परोस्, आमा नै किन्न परोस्, छोरा नै किन्न परोस्, उसले गल्ती गरेलाई कारवाही हुनुपर्छ, कानुनी कटघरामा उभ्याउनै पर्छ भन्ने खालको एउटा सन्देश। र विशेष गरी प्रहरीमा अहिले यो बुट पधार्नुभन्दा पनि प्रशिक्षणको जरुरी भएको हामीले ठानेका छौँ। उसलाई कारवाही हुन्छ। किन कारवाही हुन्छ भन्दाखेरि कानुन त, व्यवहार त, मूलत गल्ती गरेको अवस्था छ। सामाजिक सञ्जालमा एउटा 10 वर्ष 10 महिने बालिकालाई च्यापेको त्यो एउटा उमा श्रेष्ठलाई जसरी पिटिएको छ, यो चाहिँ दर्दनाक अवस्था हो र ऊ रोएको अवस्था छ। उसको पीडालाई राज्यले बुझेर तत्काल संलग्न प्रहरी अधिकृतलाई कारवाही गरेर देखाउनु अहिलेको सामाजिक माग पनि हो, जनआवाज पनि हो।
यदि बेला तपाईँ चाहिँ प्रहरी बहालमै हुनुहुन्थ्यो भने उक्त इङ्ग्लिस वेटरलाई कस्तो कारवाही गर्नुहुन्थ्यो?
अगर म बहालमा हुन्थेँ भने म स्वयं उसलाई चाहिँ खुट्टामा नि गोली हानिदिन्थेँ। हेर्नुहोस्, किनभने एक्सन टु the reaction. हेर्नुहोस्, यहाँ मन मुलाइजा गरेर नाटक गरेर हुँदैन, गल्ती गर्दा ओन देशमा ठोकिहाल्नुपर्छ, तब सुध्रिन्छ समाज। जब के भन्दा मनपरी गर्ने चार पाँचजना महिला गएकोमा चाहिँ त्यसरी एउटा महिलालाई पिट्न पाइन्छ? यो राष्ट्रको बदनाम हो, विश्व रङ्गमञ्चमा बदनाम भएको छ नेपाल प्रहरी, र यसलाई सच्याउनु पर्दछ। प्रहरीको छविलाई गुम्न दिनु हुँदैन, यसलाई कडाभन्दा कडा, जस्तै नारी दुर्व्यवहारको कुरा, कुटपिटको कुरा, अब तपाईँको विवेक नपर चार पाँचवटा मुद्दा लगाएर उसलाई जेल हाल्नुपर्छ र उसलाई क्षतिपूर्ति, हेमा श्रेष्ठलाई क्षतिपूर्ति दिनुपर्छ र उसलाई सम्मान गर्नुपर्छ। एउटा नारीमाथि दमन भएको छ, नारी भनेको धरती हो। यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छ। आज उसलाई पिट्ने अधिकार कसले दियो? कसले दियो उसलाई पिट्ने अधिकार? लट्ठी बसाउने अधिकार कसले दियो? यस्ता नरपिचास, गद्दा, राष्ट्रघाती सङ्गठनका भाइरसलाई चाहिँ उडाइदिनुपर्छ। हदभन्दा हद कारवाही गरेर हेमा श्रेष्ठलाई क्षतिपूर्तिसहित सम्मान नेपाल प्रहरीले सम्मान गर्नुपर्छ एक समारोहको बिच भन्ने मैले अपिल पनि गर्न चाहन्छु।
तपाईँ अहिले प्रहरी भइरहेको अवस्थामा र अहिलेका प्रहरीले यस्तोसम्म हरकत गर्दाखेरि अलिकति तपाईँलाई प्रहरी भएको गिल्टी फिल हुन्छ कि हुँदैन यति बेला?
अरे गिल्टी त किन फिल नहुने, मलाई त प्रहरी नभन मन ठानेको थिएँ। यहाँ पूर्वको लोगो झुन्डाइदिए हेर्नुहोस्, ए बाबा, मिसन नेपालको एउटा सदस्य भन, मलाई प्रहरी नभन। मलाई हजारचोटि भन्दा पनि मलाई यो के के न के के अब आयो, पूर्व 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 आयो, अब पूर्व आएपछि त पश्चिम पश्चिम पूर्व दिशा त छुट्याउनै पर्यो। हेर्नुहोस्, किन दुःख लाग्दैन? यो मेरो सङ्गठन हो, मैले पनि सङ्गठनमा रगत र पसिना बगाएको छु, हात खुट्टा भाँचिएका छन्, बम खाएको छु, गोली खाएको छु, सयौँ अपराधीसँग भिडन्त एक्लै लडेको छु। के को त्यहाँनिर तपाईँको सिङ्गम, कोही जन्म नामी जस्ता पुलिस घमण्ड गर्न खोजे होइन। मेरो हिस्ट्री हेरे हुन्छ, के हुन्छ भन्दा हिस्ट्री सो the future भन्छ के, इतिहास हेर्नुहोस्, त्यसपछि मेरो बारेमा बोल्नुहोस्। मैले आफैले मलाई राम्रो भन्यो भने म नराम्रो भएको ठान्छु, किन म त केही पनि होइन। एज एउटा सल्लाहकार, एज एउटा चाहिँ गार्जेन, एज एउटा सिटिजन हो, नर्मल सिटिजन हो। हेर्नुहोस्, तर मलाई दुःख लाग्छ सङ्गठनमा यस्ता कुराहरू आउँदा पीडा हुन्छ, भातै खान रुच्दैन। हिजो मैले भातै खाइनँ, हेर्नुहोस्, यस्तो पनि पुलिस हुन्छ भने धिक्कार सम्झे। हेर्नुहोस्, म आफैले चाहिँ के भन्दा लज्जित लज्जास्पद भएँ, दुर्भाग्यपूर्ण विडम्बना ठानेको छु। हेर्नु मैले।
प्रलोभनमा परेर जनतामाथि आइलाग्ने उक्त इन्सपेक्टरलाई कस्तो कारवाही हुन्छ सर अब चाहिँ?
अब यसमा के छ भन्दा अहिलेको नेतृत्वलाई सर्वोच्च अदालतले पनि बोलाएको अवस्था छ। आइजी साहब, यो सङ्गठनलाई सुधार्नुहोस्, प्रहरीमा चाहिँ चेतना दिनुहोस्, प्रहरी सेवकको मालिक होइन भन्ने प्रशिक्षण दिने कुरामा देशको अभिभावकीय संस्था सर्वोच्च अदालतले पनि उहाँलाई बोलाएको अवस्था एकातर्फ छ भने मलाई लाग्छ अहिलेको नेतृत्वले यस्ता चाहिँ दुर्गन्धलाई सफा गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र यो सवाल के भन्दा यो घटनामा संलग्न भएको नेपाल प्रहरी सङ्गठनलाई बदनाम गर्ने, नेपाल सरकारलाई नै बदनाम गर्ने यो इन्सपेक्टर देवीप्रसाद पौडेललाई कानुनी कटघरामा रानी पोखरीमा ल्याएर स्पष्टीकरण सोधेर र चाहिँ एउटा ग्रेड फुक्का गरेर नसिहत दिएर पुग्दैन, कानुनी त कारवाही गरेर जेल हाल्नुपर्छ। तब मात्र जनताले अहिलेको नेपाल प्रहरीको नेतृत्व सक्षम, सबल, निडर, निर्भीक र कानुनमुखी छ, परिणाममुखी छ भनेर जनताले वाइ वाइ गर्नेछन्। र यसैले म के भन्न चाहन्छु भन्दा कानुनी कटघरामा अब महिलाप्रतिको दुर्व्यवहार, कुटपिट जस्ता यावत मुद्दाहरूमा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग नगरेको हिसाबमा र हेम खड्का समेतलाई थुनामा राखेर कारवाही गर्न मैले चाहिँ के भन्दा नेपाल सरकार र नेपाल प्रहरीको नेतृत्वलाई यसै तपाईँको मिडियाबाट आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।